नमस्कार सेवान्ने, गुड मर्निङ सबैमा। र फेरि पनि साइली मुखिया युट्युब च्यानलमा हजुरहरू सबैलाई स्वागत जनाउँदै चाहिँ आजको मौसम चाहिँ एकदमै पानी परिरहेको छ है। मेरो ब्याक साइडमा देख्न सक्नुहुन्छ, एकदमै मजाले कुहिरोहरू लागेर पारी पारी यहाँ नागारीहरू भयो, मङ्गलजुङ है, यता साइडमा चाहिँ अब सम्रिकहरू पर्छ है। तपाईँहरूलाई मैले कतिवटा भिडियोमा राखिसकेको छु। भ्युवर्सहरूलाई है, मेरो सब्सक्राइबरहरूलाई सबैलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। र यसरी नै तपाईँहरूको साथ र सपोर्टको एकदमै हामीलाई चाहिँ अब जरुरी छ है। तपाईँहरूको साथ सपोर्ट यसरी नै पाइरह्यो भने चाहिँ अब अझै पनि है तपाईँहरूलाई राम्रो राम्रो भ्लगहरू लिएर आउनेछौँ है। र मेरो भ्लगहरू हेर्दै गर्नुहोस् होला है। र आजको चाहिँ म अब ड्युटी जानुपर्छ है। ड्युटी त मैले गर्नैपर्छ है, किनभने अब स्कुलमा गर्छु, त्यही हो, नानीहरूको सेवाको काम गर्छु है। नानीहरूकोमा म पुग्नैपर्छ। फेरि एकदमै पानी पर्नु थाल्यो हो यहाँ चाहिँ। यहाँ मर्निङ टाइममा चाहिँ म अलिकति बिजी हुन्छु हो, एकदमै बिजी त होइन, कम्ती बिजी। र म चाहिँ अहिले दोकान जाँदैछु है, नानीहरूको लागि अन्डा लिनु। एकदमै पानी पऱ्यो फेरि। यो अहिले सौदिने यो रोजगारको बाटो त सिमेन्टको है, एकदमै चिप्लो हुन्छ। तपाईँहरूकोतिर कस्तो छ है? एकदमै चिप्लो हुन्छ। अन्त लड्यो भने चाहिँ त्यही हो, अब हड्डी जोडिनु चाहिँ साह्रै पर्छ यो सौदिनेको बाटोमा लड्यो भने चाहिँ। हेर्नु सक्नुहुन्छ 100 डेजको बाटो है, यसरी लेउ लाग्छ। अन्त यस्तो लेउमा चाहिँ लड्यो भने चाहिँ हड्डी चाहिँ जोडिँदैन। र म चाहिँ जाँदैछु एकदमै अब चाहिँ एकदम माझ बर्खा सुरु भएछ, हेर्नुहोस् यहाँ छाता ओढेर जाँदैछु। यहाँनिर हाम्रो काकाको दोकान एकदमै पहिलादेखि नै हो यहाँ दुईवटा दोकान चाहिँ। यहाँ चाहिँ हाम्रो सुभा दिदीको दोकान। मामा सन्चो हुनुभयो अलिक?
अलिक ठिकै छ।
ए होइन, अस्ति नै बिमार हुनुहुन्थ्यो नि त है।
कहाँ?
रासिन आएको मामा?
रासिन।
ए सुभा दिदी अन्डा लैजाउँ भनेको थिएँ। अब सुभा दिदी चाहिँ काम गरिरहनुहुन्छ दिनभरि माथि बसेर। अनि यहाँ रासिन आएको रहेछ अहिले चाहिँ, यस्तो पानीमा आएको छ रासिन चाहिँ। यहाँनिर बाँड्छ सधैँ। यहाँ चाहिँ एमर्सपको रासिन दिन्छ। सुभा दिदी युट्युब
के अरे कतिवटा अन्डा?
यहाँ सुभा दिदीको बिरालु। यहाँनिर सुभा दिदीलाई सधैँ यसरी झिझाउँछ यसले, अन्डा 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 माग्दैछ। मामा जानुहोस् है अहिले।
हुन्छ।
र यहाँ भाइहरू चाहिँ घुम भन्ज्याङबाट आउनु भएको रहेछ है रासिन लिएर। एकदम मेरो एकजना सब्सक्राइबर चाहिँ बढिहालेको छ, भाइले सब्सक्राइब गरिदिनुहुन्छ अरे है घुम भन्ज्याङको। र भाइलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो समाज घर चाहिँ यस्तो भएको छ है, यस्तो एकदमै दुःखको कुरो। हाम्रो समाज घर चाहिँ अझै पनि हल आउँछ भनेर अहिलेसम्म हल चाहिँ आएको छैन है। आउँछ त भन्दैछ हाम्रो समाजको दाजुभाइहरूले, तर अब कहिले आउने हो, चाँडै आयो भने चाहिँ राम्रो हुने थियो होइन। यहाँ थियो नि पुस्दै गर्ने, यहाँ रिनाले आज यहाँ त भित्री कोठा पुस्दैछ आज चाहिँ। यस्तो पानी झरी पनि भन्दैन हो त्यो, तर प्लान्टहरू चाहिँ मजाले राखेको चाहिँ, स्नेक प्लान्टहरू राखेको छ यहाँ। पानी झरीमा पनि यहाँ हाम्रो रिना बहिनीले चाहिँ भुइँ यहाँ चाहिँ मजाले फुलाएछ साइलीहरूको घरमा चाहिँ। यो चाहिँ सायद हाम्रो पिएल मामाले रोप्नु भएको होला यो। के भन्छ, सुनाखरी चाहिँ एकदमै मनपर्छ मलाई पनि, एकदमै मनपर्छ। म चाहिँ यहाँ एकछिन साइलीहरूको घरमा ओत लागेँ है। यहाँभित्र चाहिँ हाम्रो यहाँ हुनुहुन्छ हाम्रो मामा, पिएल मामा है। म चाहिँ मामा भन्छु नि त, साइलीको हस्बेन्ड। यहाँ चाहिँ हाम्रो दाजु सुशील दाजु है। एकदमै हामी चाहिँ यहाँ छिमेकी गाउँले समाज एउटै हो। यहाँ चाहिँ हाम्रो साइली है। साइलीलाई त अब तपाईँहरूले चिन्नुहुन्छ, मेरो भ्लगमा कतिपल्ट आइसकेको छ। फुल चाहिँ एकदम मजाले रोप्नुभएछ मामा।
हजुर।
उयो त्यो कहाँबाट ल्याउनु भयो सुनाखरी?
हजुर।
कहिले ल्याउनु भएको?
त्यो 2 वर्ष भयो, 2 वर्ष भयो, कुमखुमबाट ल्याएको।
ए आज अहिले चाहिँ फुलेको?
हजुर, हुन्छ, जङ्गलबाट कि जङ्गली हो यो, रुखमा हुन्छ नि, रुखमा हुने।
ए अँ रुखमा हुने।
हजुर
मलाई कस्तो मन पर्यो त यो, सानो लेखेँ मैले त कि मऱ्यो तर अहिले त।
हजुर, यो राम्रो फुल्छ नि, थुप्रो जस्तो झुप्पा रुखमा पाएको।
अँ झुप्पा लामो लामो फुल्छ है मामा।
हजुर।
सुशील दाजु मलाई उयो ल करेला ए के अरे बिउ राखिदिनुहोस् ल 1 केजी।
हुन्छ, अब पानी।
राम्रो ल फल्यो भने अब चाहिँ कसैलाई नदिइराख्नुहोस् ल, मलाई राखिदिनुहोस् ल। यहाँ हाम्रो दाजुले चाहिँ एकदमै बारी खेतीबाट उयोहरू पनि फलाउनुहुन्छ है, के भन्छ यो तिते बिउ भयो है। अन्त खोर्सानी गर्नुहुन्छ है दाजु? खोर्सानी हुँदैछ है अहिले?
हुँदैछ, झर्दैछ पानीले गर्दाखेरि।
खोर्सानी। ल मामा जान्छु ल, म ड्युटी जान्छु।
हुन्छ हुन्छ, मोबाइल
दाजु अहिले जानुहोस् है ल, साइले गएँ है ल, हुन्छ राखिदिनुहोस् है ल।
हुन्छ।
हाम्रो अब गाउँ बस्तीको चाहिँ यस्तै हुन्छ है। अब तपाईँहरूलाई अब के भनिरहनु, अब कतिजनालाई अब हामी गाउँ बस्तीकोलाई चाहिँ अब याद हुन्छ होइन। दिन राम्रो छ भने यसो बारी खेतीमा समय बित्छ। यसरी अब पानीहरू परेपछि त काम हुँदैन होइन।
काम नहुँदाखेरि चाहिँ अब यसरी वल्लो घर पल्लो घर बसेर चिया खाजाहरू खाएर होइन, एका जग्गा खाइ पनि हाल्छौँ। एउटा दुःख सुखको गफ होइन, एउटा गाउँ समाजको विषयमा अब बातचितहरू हुन्छ होइन। गाउँ अब बजार एरियामा चाहिँ अब त्यस्तो मौका हुँदैन होइन। सबै सर्भिस गर्ने, आफ्नो आफ्नो लगनी काम होइन बजार जग्गामा चाहिँ। तर हाम्रो अब गाउँ बस्तीमा चाहिँ त्यस्तो हो समय। अब यसरी पानीहरू पर्दा होइन, वल्लो घर पल्लो घर गयो बस्यो, त्यस्तो हुन्छ है हाम्रो गाउँघरमा चाहिँ। मजा हुन्छ, मजा आउँछ है। अब एक प्रकारको आनन्द हुन्छ, आनन्द लाग्छ। म चाहिँ आइपुगेँ घर। अब चाहिँ ड्युटीको लागि तोडफोड गर्नुपर्छ, छिटो गर्नुपर्छ। तौले जानुभयो प्रभु दिदी? तपाईँले उयो गर्नुहोस् न प्रभु दिदी, भेस्टहरू फेर्नुहोस् न, भेस्टहरू फेर्नुहोस् न। पानी त सिमसिमै पर्दैछ हो, पानी सिमसिम पर्दैछ। यहाँनिर झरी च्याउ चाहिँ पाएको रहेछ हाम्रो ठुलो दिदीले। अन्त मलाई पनि टिप्नु बोलाउँदै थियो, म चाहिँ अब ड्युटीले गर्दा भ्याइनँ हो जानु। र मेरो अर्को दिदी आउनु भएको छ, दिदीहरूले चाहिँ च्याउ चाहिँ टिपेर ल्याएको छ हो, झरी च्याउ। म चाहिँ तर जानुपर्ने थियो आज चाहिँ, किन कतिजनाले त झरी च्याउ चिन्नु पनि हुँदैन होला, तर अब कतिजनाले त चिन्नुहुन्छ हो। त्यसको चाहिँ मैले अब भिडियो गर्नु इच्छा थियो, तर म जानु सकिनँ, किनभने मेरो ड्युटीमा एकदमै हडताल भएकोले गर्दा हो। पुरा भिज्यो।
लाएकोमै।
च्याउ टिप्नु जाँदा पनि अन्त राम्रो हुन्छ र अन्त। यहाँ चाहिँ च्याउ ल न, यो ऊ काँटै काट्छ, काँटै काट्छ त।
लैजा। काँट होइन हौ, पुरा उयो गरेको यहाँदेखिको
यो चाहिँ झरी च्याउ दिदीहरूले झोलामा लिएको हो। दामी फलेको छ।
टिप्न आएको भए चाहिँ अमृति दिदी आइहाल्यो नि।
मैले चाहिँ युट्युब च्यानल गरेको बेसी भएको छैन है, जनवरीदेखिको गरेको। एउटा युट्युब च्यानल तपाईँले खोल्नु भएको छ, भ्लग बनाएँ, हामी यो जग्गा जाउँ त्यो जग्गा जाउँ है भनेर चाहिँ भन्ने चाहिँ मलाई पुरा हुन्छ, तर अब म टाइम दिनु सकेको छुइनँ होइन, टाइम दिएको छुइनँ। र मेरो एकदमै मलाई सपोर्ट गर्ने मेरो गाउँको सबै सबैलाई पनि म एकदमै आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद है, धन्यवाद भन्न चाहन्छु यो भिडियो मार्फतै है। मलाई चाहिँ सपोर्ट गरिरहनु भएको छ है। र अहिले यहाँ मेरै घरको दिदी भिडियो नगरिदिने भनेर भन्नुहुँदैछ है। अब त्यस्तोहरू हुन्छ, तर अब ऊ चाहिँ अहिले जङ्गलबाट आएको, म भिजेको छु, यस्तो त्यस्तो भन्नुभयो है। त्यो कुरा अब भनेर मैले भिडियो लिनु सकिनँ। र झरी च्याउको चाहिँ लिएको छु, हेर्दै गर्नुहोस् होला मेरो भ्लग तपाईँलाई के कस्तो लाग्छ। आजको चाहिँ दिन एकदमै यहाँ पारी मैले तपाईँहरूलाई देखाइसकेको छु होइन, एकदमै राम्रो देखिरहेको छ यहाँ पारी। लिप्नुभएको प्रभु दिदी? म चाहिँ चिया फेरि पनि पिउँदैछु हो। चियासँग चाहिँ दुई तिनवटा बिस्कुट खाएर जान्छु म चाहिँ ड्युटी। त्यो बेला रोज म चाहिँ बिहान त्यति साह्रो खानु मन पर्दैन हाम्रो घरमा। म चाहिँ घरमा अहिले दिदीहरू आउनुभएको छ होइन, रुबिना दिदी हो होइन, मेरो ठुलो दिदी चाहिँ मसँगै छ साथमा हो। अन्त आज म ढुक्कले ड्युटी गर्छु, किनभने ड्युटी पनि गर्छु म, कहीँ निस्किँदा पनि घरमा दिदीहरू छ भने सबै गरिदिनुहुन्छ होइन। मेरो दिदीहरूले म भ्याउँदैन भन्छ, हरेक कुरोमा मलाई सपोर्ट गर्नुहुन्छ। यहाँ गाउँमा पनि बिहा भएको छ मेरो दिदी सबिना दिदी, मेरो हरेक भ्लगमा आउनुहुन्छ मेरो दिदी है। उसले पनि सपोर्ट गर्नुहुन्छ मलाई होइन, उसले भ्याउँदैन भनेर चाहिँ अब हरेक कुरोमा मलाई चाहिँ ढुक्कै छ, ढुक्कै चाहिँ यत्तिको ढुक्कै छ। अब मेरो अब भनौँ दिदीबहिनीहरू होइन, मेरो हस्बेन्डले पनि मलाई सपोर्ट गर्नुहुन्छ। त्यो भएर चाहिँ म एकदमै खुल्ला छु होइन, ढुक्कले काम गर्नु सक्छु म हरेक कुरो है। अब हुन्छ नि त, अब त्यसरी सपोर्ट पाएँ भने चाहिँ आफूलाई पनि खुसी लाग्छ, अब जे कुरो पनि म गर्नु सक्छु, गर्छु भन्ने हुँदो रहेछ होइन। अब यो मैले युट्युब च्यानल खोलेको त बेसी भएको छैन, जनवरीहरूदेखि खोलेको, तर मेरो सब्सक्राइबर चाहिँ एकदमै धेर भएको छ। अब कति भन्नुहुन्छ होला, समथिङ 180 चाहिँ पुगेको छ। अब र पनि त्यतिको अवधिमा चाहिँ मेरो 180 पुग्नु भनेको चाहिँ अब मैले अब सानो चाहिँ मानेको छुइनँ होइन। अब मलाई चाहिँ अब भर्खरै मात्रै अब जनवरीदेखिको गरेको, जनवरी त्यो पनि आधीदेखिको गर्दाखेरि मैले अब त्यतिवटा सपोर्ट पाएको छु है। र यसरी नै अब सपोर्ट गरिदिइरहनुहोस् होला होइन। हेर्नुहोस्, आजको हाम्रो एकदमै आजको 12 बजीको सब्जी चाहिँ हाम्रो यो झरी च्याउ हुनेछ, हेर्नु सक्नुहुन्छ। तर झरी च्याउ नखाएको त धेरै भएको थियो है, कति वर्ष भएको थियो त झरी च्याउ नखाएको। मैले ठुलो च्याउ त कति पाएँ होइन झरी च्याउको चाहिँ, तर एकदमै यो झरी च्याउ चाहिँ यति साह्रो बेस्ट हुन्छ कि यस्तो मिठो हुन्छ यो झरी च्याउ, सबैभन्दा एकदमै मिठो चाहिँ। 100 डेजको बाटोहरू यस्तो चिप्लो छ हो। अन्त म चाहिँ निस्किएँ है, ड्युटी निस्किएको म चाहिँ एकदमै हतार भइरहेको छ। आफ्टरनुन चाहिँ मेरो यहाँ हाम्रो संस्थाको एउटा मिटिङ छ है, गाउँबाट अलिक तल इन्टेकमा राखेको छ। रिना, के भयो हौ? घाँटीमा लुगा लगाइरहेको छ त। ए, अन्त म चाहिँ जाँदैछु हो। अन्त के भन्छ, म चाहिँ अब 1 बजी भनेर भनेको छ है, हाम्रो यहाँबाट जानुपर्ने चाहिँ। त्यो भएर म चाहिँ अहिले हतारसँग ड्युटी जाँदैछु। अब ड्युटीमा गएर नानीहरूलाई खानाहरू दिएर होइन, अन्त खानाहरू दिएर चाहिँ आएर, घरमा आएर खाना खाएर चाहिँ म चाहिँ इन्टेक जानुपर्छ। फेरि यहाँ ल्याउनुपर्छ। यहाँ चाहिँ नर्सरी स्कुल है, यो गेट लागिरहेको ब्याक साइडमा छ मर्निङ ग्लो एकाडेमी चाहिँ है। यो चाहिँ नर्सरी स्कुल हो नि त, त्यो भएर चाहिँ अब त्यस्तो साह्रो भिडियोहरू चाहिँ म गर्दिनँ नर्सरी स्कुलको चाहिँ हो। अन्त फेरि गेट लाग्छ त्यो भएकोले गर्दा। अन्त प्राइमेरी स्कुलको चाहिँ इक्जाम चल्दैछ र छुट्टी भइसकेको छ है। उनीहरूको चाहिँ छिटो छुट्टी हुन्छ नि त, इक्जाम सकेर चाहिँ छिटै छुट्टी हुन्छ, त्यो भएर चाहिँ छुट्टी भइसकेको छ। मेरो सधैँ हिँड्ने रोड यो चाहिँ मेरो घर जाने रोड। त्यो त्यतामा चाहिँ एकदमै गाउँहरू छ। यहाँ चाहिँ हाम्रो आरातीको, यहाँनिर हाम्रो इसा भान्जीहरूको घर है। मेरो रिल्समा आउँछ, मेरो घरकै हो भान्जी चाहिँ। इसा भान्जीले चाहिँ मलाई रिल्स बनाउँदा नाच्नुमा पुरा हेल्प गर्छ है, सिकाउँछ होइन। पुरा लाइक पनि आएको छ, भ्यू पनि आएको छ। म चाहिँ यहाँ दोकानमा स्याम्पूहरू किनेँ है, तेलहरू किनेँ। हापेर काम गरेकोले गर्दा चाहिँ एकदमै गरम भयो र चाहिँ मैले खोपा बनाएको आज चाहिँ। हेर्नुहोस्, गरम भएर दोकानमा खोपा सोपा बनाएर आएको। अब तिमी उता कहाँ तिम्रो आवाज आउँछ त अन्त? यहाँ चाहिँ रिनाहरूकोमा यस्तो मजाको यो चाहिँ रुखको फुल छ कि यो चाहिँ मलाई सानोहरूदेखि नानीहरू हुँदादेखि नै मनपर्छ। यो हेर्नुहोस् है, ल म देखाउँछु। हाम्रो त्यो बगनबेली छ होइन, यो फेरि यो अर्कै खाले हो, यो हेर्न सक्नुहुन्छ हो, कतिजनाले त चिन्नुहुन्छ होला होइन। मलाई यो फुल चाहिँ एकदमै मनपर्छ। हामी सानो सानो हुँदादेखिको है नि यो फुल मैले छाता चाहिँ त्यसो ओढेको चिसो छ र यो फुल देख्नु हुँदैछ नि, यो फुल चाहिँ नि अहिले रिनाले भन्दैछ कि यो जति फुल्यो नि उति पानी पर्छ अरे भनेपछि चाहिँ अब एकदमै बर्खामा हुन्छ होला सायद होला, किनभने हाम्रो चाहिँ यहाँ मामा, यहाँ घरको चाहिँ कान्छा काका है, जो जुम्ला गाउँमा हुनुहुन्छ, हाम्रो पनि आफ्नै हो, चाहिँ मामाहरू पर्छ है। उसले भन्नुभएको अरे होला नि, किनभने अब पहिलाको अब बुढोपाकाले भनेको कतिवटा कुरो चाहिँ अब सत्य हुन्छ, हुँदै आउँदैछ पनि, हुन्छ पनि है। यिनीहरूको घरमा एकदमै यिनीहरू चाहिँ टमाटर मजाले फलाएको रहेछ। औ, निकै ठुल्ठुलो फले, ठुलो खाले रहेछ त है।
ठुलो खाले त अन्त भाँचिएर भाँचिएछ नि त यहाँ उयो भएर। त्यो पानीले क्या बेसी कि बेलुका।
फेरि बोट पनि मजाले हौसिएछ नि त हौ तिमीहरूको है, मजाको भएछ नि त। पात चाहिँ घरिघरि छाट्नुपर्छ अरे हौ रिना है।
टिप्दैछु, मुनि मुनिको चाहिँ कि।
यस्तो दामी फलेछ कि। यो चाहिँ एकदमै हाम्रो अर्ग्यानिक है। यो चाहिँ अब टमाटर हाम्रो घरमै फलेको, हाम्रो रिनाको घरमा फलेको। रिनाले मसँग त निकै जेमा पनि इन्ट्रेस्ट दिँदैछ है।
किसान, खेती किसानमा है।
खेती किसानमा हो। अनुको पनि भिन्दै छ माथि एक्स्ट्रा, ऊ यहाँनिर लगाइरहेको छ। यो चाहिँ अनुको एकदमै फेरि एक्स्ट्रा, उसको यहाँ के के फलेछ हौ? सिबी, रायो साग हो। उसले अस्ति मलाई बिउ पनि दिएको छ, मैले अलिअलि लगाइरहेको छु। उसको यहाँ भिन्दै यो के टमाटर?
सिबी भयो, सिबी हो। त्योभन्दा अगाडि के? उयो
मेथी साग, मेथी साग, अँ। पालक पनि खायो?
अब उयो हुँदैछ।
अँ।
30 रुपियाँ भन्दा त अन्त लाँदैन, सबैले लान्छ नि।
अँ नि। त्यो पनि घिउ सिबी। आम्मामा।
मलाई त त्यति बेला तपाईँसँग त्यो बात मार्दा मलाई उता जस्तो लाग्यो कि मैले उज्जवललाई भनेको थिएँ नि त, के उज्जवल बाबाले पुरा फलाएको रहेछ त अन्त कुरा गर्नुहोस् है।
पत्ता चाहिँ अब यो चाहिँ पत्ता हेर्दा चाहिँ पुरै सप्रेको छ यो पोस्टकार्ड चाहिँ। पछि मैले तपाईँहरूलाई पोस्टकार्डको विषयमा कुरा गर्दैछु है। यो पोस्टकार्ड चाहिँ अब एकदमै हामी पहिला पहिला स्कुलहरू पढ्दा चाहिँ बिहान चाहिँ आमाहरूले पहिला उसिनै राखिदिनुहुन्थ्यो, अन्त त्यही कोही बेला चियासँग खाजा खानुहुन्थ्यो, यस्तो मिठो हुन्थ्यो है। तर अहिलेको नानीहरूले पोस्टकार्ड भनेको कस्तो हुन्छ, अब उनीहरूले अब टेस्ट पनि याद छैन है। हामीले अहिलेको नानीहरूले यस्तो अब खाजा साजा त बिहान खाँदैन, खालि फास्ट फुडहरू भयो है, त्यस्तो अब हल्का फुल्का मात्रै खान्छ अहिलेको नानीहरूले, कतिवटा टेस्टहरू यादै छैन नानीहरूलाई हो। हामीलाई चाहिँ यो पोस्टकार्डको चाहिँ बिहान खाजा खाएर जान्थ्यौँ स्कुलहरूतिर जाँदा, एकदमै मिठो हुन्छ, दामी भएको छ। यो खन्दा चाहिँ म साइला दाजुलाई चाहिँ अब दुई तिन पिस माग्छु उसिनेर खानुको लागि, तर अब साइला दाजुले चाहिँ दिनुहुन्छ दिनुहुँदैन। अब साइला दाजु चाहिँ यहीँ नै हाम्रै यहीँ घरको चाहिँ साइला दाजु हो, हामी साइला दाजु भन्छौँ हो। उसलाई चाहिँ अब म मागेर चाहिँ खान्छु उसिनेर। त्यो टाइममा चाहिँ खन्ने टाइममा हो, कस्तो चाहिँ मिठो हुन्छ भन त हो, त्यस्तो मिठो हुन्छ। हुन्छ, अन्त अहिलेको नानीहरूले झन् अब यस्तो कुरोहरू खाएकै छैन हो। कस्तो हुन्छ। हाम्रोतिर चाहिँ टमाटर पनि हुन्छ, देखिहाल्नुभयो है। अहिले रिनाको घरमा रिनाले फलाएको रहेछ, पुरा फलाएको छ टमाटर, त्यो पनि अर्ग्यानिकै हो। र हेर्नु सक्नुहुन्छ हाम्रोतिर चाहिँ सागसब्जीहरू हुन्छ है पुरा। यहाँ साइलीको बारी हो यो चाहिँ, हेर्नुहोस्, यो चाहिँ साइली र हाम्रो तेल मामाको सानो बारी। यहाँ चाहिँ सबै छ, फुलहरू पनि रोपेको छ यसरी। यहाँ के हो यो, मकैहरू पनि भइरहेछ, यहाँ सिमी सबै मिक्सअप छ। अन्त साइलीले चाहिँ मलाई भनिरहेको छ, यहाँनिर चाहिँ मैले के यो काँक्रा रोपेको छु, काँक्रा फल्यो भने भिडियो गरिदिनु है, मैले फलेको काँक्राको भनिरहेको छ। तर यसरी उकालो गइरहेको छ, अहिले चाहिँ फलेको चाहिँ छैन हो, फलेको चाहिँ छैन काँक्रा। यो चाहिँ साइली र पिएल मामाले रोपेको फुल चाहिँ फुल। यो बाटो हिँड्छु म चाहिँ है, यो बाटो हिँड्छु। यो चाहिँ साइलीहरूको घरबाटै भएर जानुपर्छ है।
मामाले गोड्नु हुँदो रहेछ। बाहिरबाट मात्रै सधैँ म यो बाटो मात्रै देखाउँछु नि त। मस्याम यहाँ चाहिँ मामाले रोपेको, यो चाहिँ सुन्तलाको बोट मामाहरूको। यो चाहिँ सानो गराबारी। यहाँ चाहिँ यसरी मामाले फुलहरू राख्ने बनाएको छ। हाम्रो येल मामाले मजाले रोप्नुहुन्छ हौ, फुलमा चाहिँ अलिकति इन्ट्रेस्ट देखाउनुहुन्छ हो। फुलिरहेको छ फुलहरू, मजाले फुलेको छ। जिरेनियमहरू राखेको छ हो। यहाँ चाहिँ अम्बक, हाम्रोतिर त अम्बक पनि हुन्छ, हेर्नु सक्नुहुन्छ। अम्बकले फुल्दैछ फुल अहिले चाहिँ। यहाँ हेर्नुहोस्, अम्बकले फुल्दैछ, फल पनि दिँदैछ हो। यो चाहिँ हाम्रो साइलीहरूको घर है। यो चाहिँ उखु यहाँ पनि रोपेको छ। उखु के पो भन्छ यसलाई त? धनचमर है, धनचमर है, धनचमर भन्नु नआएको। आम्मामा, धनचमर चाहिँ अब हानिसकेको छ। यो चाहिँ सठिया हो नि त है मामा, मकै सठिया भएकोले गर्दा पोस्टकार्ड पनि मजाले सप्रिएछ है मामा। आम्मा, कस्तो दामी भएछ हौ पोस्टकार्ड। सबैको भिडियो गर्दै गर्दै घर आइपुगेँ। यो फुल चाहिँ फेरि अर्कै हो, हेर्नुहोस् यहाँ बगनबेली भन्छ यसलाई चाहिँ है। यो चाहिँ एकदम काँडाहरू हुँदैन, एकदम राम्रो हुन्छ, सानोमै फुल्छ, एकदम मसिनो हुन्छ। यो चाहिँ हाम्रो आँगनमा छ। आँगन चाहिँ अब यस्तो साह्रो उयो भइसकेको छ कि, चिप्लो भइसकेको छ कि पानीले।